प्रमुख आयुक्तज्यूबाट आफ्ना कुराहरू राख्नुहुनेछ र आवश्यकता अनुसार अन्य मान्य आयुक्तज्यूहरूले पनि कुराहरू राख्नुहुनेछ।
आयोगको कार्यकक्षमा यो किसिमको अवसर प्राप्त गरेका थिए।
अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्तज्यू लगायत पहिलो बोल्ने जो कुरा गर्नुभयो
हुन्छ, घडी हेर्नुहुन्छ, मलाई खुसुक्क काममा छिटो जान्छु भन्ने पनि भन्नुहुन्छ। यो
क्याबिनेटबाट गरिने, मन्त्री परिषदबाट गरिने सबै निर्णयहरू नीतिगत निर्णयहरू होइनन् र त्यसमध्ये पनि खरिद प्रक्रिया सम्बन्धी निर्णय नीतिगत निर्णय किमार्थ हुन सक्दैन। तसर्थ खरिद सम्बन्धी फाइलहरू मन्त्री परिषदमा पेश गर्ने, प्रस्तुत गर्ने प्रक्रियालाई बन्द गरियोस् भनेर चाहिँ लेखिदियौँ। त्यो लिएर जाने प्रक्रिया चाहिँ छ। फेरि खरिद ऐनले व्यवस्था चाहिँ गर्यो, तर यहाँ खरिद ऐनको प्रक्रियालाई पनि उल्लङ्घन गरेर सिधै क्याबिनेटमा लगेर निर्णय गर्ने प्रचलन व्यापक रूपमा बढ्यो।
कानुनमा व्हाइट कलर क्राइम भन्ने हुन्छ। ठुला ठालुले ओहदाको बसमा बसेर माथिल्लो पदले तल्लो प्रभावलाई बाध्य बनाएर अनेक ढङ्गको कामहरू गर्ने र त्यो हाम्रो अनुसन्धानको दायरामा नआउने, उजुर बाजुर पनि नपर्ने, यस्ता कुराहरूले गर्दा त्यस्ता मान्छेहरू जहिले पनि नौसिँगे भाले जस्तो शिर ठडाएर हिँडिरहेको हुन्छ सोसाइटीमा। यस्तो कुरा पनि ध्यान जानुपर्छ होला भन्ने मलाई लाग्छ।
हाम्रो के कार्की हुनुहुन्थ्यो प्रमुख आयोग लोकमान कार्की पछि
स्थानीय निकाय, स्वास्थ्य र गृह प्रशासन र वन भन्ने छ। दिने सवालमा सबभन्दा अहिले पछिल्लो चरणमा, अहिलेको पछिल्लो चरण भइरहेको छ, कर्मचारीमा सीमित, अन्य सेक्टरहरूमा चाहिँ तपाईँलाई छुन सकिरहेको छैन। यो गम्भीर प्रश्न उठिरहेका छन्। यो प्रश्न हामीले होइन, जनताले उठाइरहेका छन्। अहिलेसम्म चाहिँ मैले देखिरहेको छु, उहाँ त भर्खर अब पहिला आयुक्त हुनुहुन्थ्यो, अहिले चाहिँ प्रमुख आयुक्त हुनुभयो। अहिलेसम्म कुनै सेक्टर अन्य ठाउँमा त्यति कर्मचारी भएको थिएन। न राजनीतिक दलका नेताहरू होला भ्रष्टाचारी, हाम्रो क्षेत्र होला, अन्य क्षेत्र होला, स्वयं तपाईँहरूकै क्षेत्रमा होला, स्वयं तपाईँहरू पनि एउटा चाहिँ अनुसन्धानको दायरामा बन्ने कि नबन्ने, यो प्रश्न उठिराखेको छ। अब जनताले उठाइराखेको छ यो, किनभने अखबारहरूमा पढिराखेका छन्। हुन त मैले अघि तपाईँहरू जति पूर्वाग्रह हुने, हामी पनि पूर्वाग्रह हुने। त्यो म त संयोगवशमा चाहिँ महाभियोग सिफारिस समितिमा पुग्छु। हिजोसम्म इतिहासमा हेर्दाखेरि चाहिँ तपाईँलाई महाभियोग लाउने सवालमा त्यो पुनरावृत्तिहरू उब्जाउनु पर्ने परिस्थिति अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख आयुक्तदेखि आयुक्तसँगको नजाओस् भन्ने मेरो शुभेच्छा छ।
यो जुन व्यवस्थापिका संसद हो, त्यस व्यवस्था मान्य सभापतिज्यू, मान्य सदस्यहरू, व्यवस्थापिका संसद मध्येका यो सुशासन अनुगमन समिति हो। हामीहरूको पनि एकाउन्टेबिलिटी छ। हामीहरू यो सुशासन अनुगमन समिति कसप्रति उत्तरदायी छ भने व्यवस्थापिका संसदप्रति उत्तरदायी छ। त्यसर्थ यो सुशासन अनुगमन समिति अन्तर्गत पर्ने अख्तियार दुरुपयोग आयोग यो सुशासन अनुगमन समितिप्रति उत्तरदायी छ कि छैन, यहाँ मेरो प्रश्न छ सभापतिज्यू। र यो अख्तियार दुरुपयोग आयोग यो सुशासन अनुगमन समितिप्रति कति उत्तरदायी छ, यसको लेखाजोखा के छ त, कति उत्तरदायी छ, यस विषयमा म प्रमुख आयुक्तज्यूसँग चाहिने म जानकारी गर्न चाहन्छु।
होइन, काम राम्रो भए पनि मुख ढुक्क दिनेर गर्ने उदाहरण।
पनि अन्य सेक्टर पनि छन्, न्यायालय पनि होला, अरू पनि होला, के होला, बुद्धि दिनुपर्ने कि सुशासन गभर्मेन्ट यहाँको चाहिँ कसरी गर्ने, यो विषय
बढीभन्दा बढी जनसम्पर्क देखिएको क्षेत्र नै भ्रष्टाचार लिप्त देखिएको कारणले गर्दा समस्या आइसकेपछि कारवाही गर्नुभन्दा समस्या आउन नदिनको निम्ति पनि हामीले केही पहलहरू, केही कार्यक्रमहरू, केही योजनाहरू ल्याउन सक्छौँ कि त्यसको बारेमा पनि हामीले अब सोचेर जानुपर्छ कि व्यापक जनचेतना, वास्तवमा भ्रष्टाचार के हो, के के गर्दा भ्रष्टाचार हुन्छ, भ्रष्टाचारको उजुरी कुन कुन अर्थमा हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई पनि यसलाई अलिकति ध्यान दिने ढङ्गले लिएर जान सक्यौँ भने वास्तविक अर्थमा नेपालमा हामीले भ्रष्टाचार नियन्त्रण गर्न सक्छौँ।
सुरक्षा निकायसँग जोडेका सवालहरूमा पनि जस्तै पुलिसतिर।
यो जुन पोलिटिकल पर्सनालिटीहरूले।
देशमा सुशासन चाहन्छ। हामी पनि असल गभर्मेन्ट होस्, असल।
स्वाभाविक रूपमा हामी पुनः फेरि आयोगको तर्फबाट मान्यज्यूहरूले उठाउनु।